नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्गा पूजाको अवसरमा भारत र विदेशमा रहेका सबै भारतीयहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। वरिष्ठ भाजपा नेता विजय कुमार मल्होत्राको निधनमा उपराष्ट्रपति, प्रधानमन्त्री, भाजपा अध्यक्षद्वारा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। भारतमा इजरायलको राजदूत रुबेन अजारले गाजामा संघर्ष समाप्त गर्ने उद्देश्यले अमेरिकी नेतृत्वको शान्ति योजनालाई समर्थन गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्नुभएको छ। केन्द्रीय मन्त्री श्री राजीव रञ्जन सिंहले खाद्य सुरक्षा सुनिश्चित गर्न, जीविकोपार्जनलाई सुदृढ पार्न र गरिबी उन्मूलन गर्न भारतले धेरै परिवर्तनकारी र समावेशी पहलहरू गरेको बताउनु भएको छ। अनि सांसद हेमा मालिनीको नेतृत्वमा करूर भागदौड़को छानबिन गर्न गठित राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको प्रतिनिधिमण्डल आज कोइम्बटुर पुगेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्गा पूजाको अवसरमा भारत र विदेशमा रहेका सबै भारतीयहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले दुर्गा पूजाको पवित्र पर्व हाम्रो संस्कृति, आस्था र आध्यात्मिक सम्पदाको प्रतीक भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, देवी दुर्गाका 9 रूपहरूको पूजा गर्नाले आध्यात्मिक शुद्धिकरण मात्र हुँदैन, तर सत्य, न्याय र करूणाका साथ अगाडि बढ्न पनि प्रेरित गर्दछ। राष्ट्रपतिले भन्नुभयो, यो पर्वले समानता, सहिष्णुता र प्रेमका भावनालाई बढ़ावा दिँदछ। त्यसरी नै प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई नवरात्रिको महाअष्टमीको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो पोस्टमा यस शुभ पर्वले सबैको जीवनमा सुख, शान्ति र सुस्वास्थ्य लाओस् भनी कामना गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज भारतीय जनता पार्टीका वरिष्ठ नेता विजय कुमार मल्होत्राको निधनमा शोक व्यक्त गर्नुभएको छ। उहाँको आज बिहान नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा निधन भयो। उहाँ 93 वर्षको हुनुहुन्थ्यो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उपराष्ट्रपतिले विजय कुमार मल्होत्रालाई एक उत्कृष्ट नेताको रूपमा वर्णन गर्नुभयो। श्री राधाकृष्णनले खेलकुद प्रशासनसहित सार्वजनिक जीवनमा उहाँको अमूल्य योगदानलाई सधैँ सम्झिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय मन्त्री तथा भाजपा अध्यक्ष जगत प्रकाश नड्डा र अन्य पार्टी नेताहरूले आज नयाँ दिल्ली स्थित वरिष्ठ भाजपा नेता विजय कुमार मल्होत्रालाई उहाँको निवासमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। 93 वर्षीय वरिष्ठ भाजपा नेताको आज बिहान नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा निधन भयो। उहाँ दिल्ली भाजपा इकाइका पहिलो अध्यक्ष हुनुहुन्थ्यो। प्रधानमन्त्री मोदीले विजय कुमार मल्होत्राको निधनमा गहिरो संवेदना व्यक्त गर्नुहुँदै उहाँ सार्वजनिक मुद्दाहरूको गहिरो बुझाइ भएका एक उत्कृष्ट नेता भएको बताउनु भएको छ। प्रधानमन्त्रीले दिल्लीमा भाजपालाई बलियो बनाउन उहाँको महत्वपूर्ण योगदानको पनि सम्झना गर्नुभयो। श्री मोदीले विजय कुमार मल्होत्राको परिवारप्रति संवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा राष्ट्रिय स्वयंसेवक संघ आरएसएसको शताब्दी समारोहमा भाग लिनुहुनेछ। शताब्दी समारोहले संघको विरासत, यसको सांस्कृतिक योगदान र राष्ट्रिय एकतामा यसको भूमिकालाई उजागर गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले राष्ट्रमा यसको योगदानलाई उजागर गर्ने विशेष रूपमा डिजाइन गरेको स्मारक हुलाक टिकट र सिक्का जारी गर्नुहुनेछ। भारतमा इजरायलको राजदूत रुबेन अजारले गाजामा संघर्षलाई समाप्त गर्ने उद्देश्यले अमेरिकी नेतृत्वको शान्ति योजनालाई समर्थन गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्नुभएको छ। आज नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री अजारले यस घटनाक्रमलाई ऐतिहासिक बताउनु भएको छ। भारतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्य गर्न गरेको वृहत योजनाको घोषणाको स्वागत गरेको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, यो योजनाले प्यालेस्टाइन र इजरायलका जनताका साथै पश्चिम एसियाली क्षेत्रका लागि दीर्घकालीन र दिगो शान्ति, सुरक्षा र विकासको लागि मार्ग प्रदान गर्दछ। प्रधानमन्त्रीले आशा व्यक्त गर्नुभयो, सबै सरोकारवालाहरू राष्ट्रपति ट्रम्पको पहलको पछाडि एकजुट हुनेछन् र द्वन्द्व अन्त्य गर्न र शान्ति सुनिश्चित गर्न यो प्रयासलाई समर्थन गर्नेछन्। रक्षा मन्त्री राजनाथ सिंहले 21औं शताब्दीमा सशस्त्र सेनाहरू बीचको अन्तर सञ्चालन र संयुक्तता एक परिचालन आवश्यकता बनेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा त्रिसेवा संगोष्ठीमा बोल्नुहुँदै श्री सिंहले खतराहरू अझ जटिल बन्दै गएको कुरामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, भारतले अपरेशन सिन्दूरको समयमा आफ्नो वायु रक्षामा उल्लेखनीय संयुक्तता प्रदर्शन गर्यो, जुन निर्णायक साबित भयो।
उहाँले भन्नुभयो, वायु सेनाको एकीकृत वायु कमाण्ड र नियन्त्रण प्रणाली जुन भारतीय सेनाको आकाशतिर र भारतीय नौसेनाको त्रिगुणसँग निर्बाध रूपमा एकीकृत गरिएको थियो, यो सफलताको लागि आधारभूत थियो। श्री सिंहले भन्नुभयो, यो प्रणालीहरूको त्रिसेवा तालमेलले एक एकीकृत वास्तविक समय परिचालन तस्विर सिर्जना गर्यो, जसले कमाण्डरहरूलाई सही र समयमै निर्णय लिन सक्षम बनायो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय मन्त्री श्री राजीव रञ्जन सिंहले खाद्य सुरक्षा सुनिश्चित गर्न, पोषण परिणामहरू सुधार गर्न, जीविकोपार्जनलाई सुदृढ पार्न र गरिबी उन्मूलन गर्न भारतले धेरै परिवर्तनकारी र समावेशी पहलहरू गरेको बताउनु भएको छ। रोममा खाद्य तथा कृषि संगठनमा दिगो पशुधन रूपान्तरण सम्बन्धी दोस्रो विश्वव्यापी सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले भारतको किसान केन्द्रित पहलहरू, नवप्रवर्धनहरू र रूपान्तरहरूलाई प्रकाश पारे, जसले देशको पशुधन र दुग्ध क्षेत्रमा समावेशी वृद्धिलाई गति दिइरहेको छ। उहाँले भन्नुभयो, कोविड-19 पछि भारतको कल्याणकारी उपायहरूले 26 करोड़ 90 लाख मानिसहरूलाई गरिबीबाट बाहिर निकालेको छ, जुन विश्व ब्याङ्कको 2025 को प्रतिवेदन अनुसार गरिबी 27.1%बाट 5.3%मा झरेको छ।
Excellencies, we are committed to making our livestock sector more sustainable, inclusive and resilient, ensuring it continues to improve farmer incomes, support livelihoods, enhance nutritional security and promote environmental sustainability.
Bharatiya Janata पार्टीका सांसद हेमा मालिनीको नेतृत्वमा करूर भागदौड़को छानबिन गर्न गठित राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको प्रतिनिधिमण्डल आज कोइम्बटुर पुगेको छ। विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै सांसद हेमा मालिनीले आफ्नो प्रतिनिधिमण्डलले पीड़ित र अस्पतालमा भर्ना भएका बिरामीका परिवारसँग भेट्ने र घटनाको अनुसन्धान गर्ने बताउनु भएको छ। उहाँले मृतकका परिवारप्रति संवेदना पनि व्यक्त गर्नुभयो। वरिष्ठ सदस्य तथा पूर्व केन्द्रीय मन्त्री अनुराग ठाकुरले 8 सदस्यीय प्रतिनिधिमण्डलमा विभिन्न दल र राज्यका सदस्यहरू समावेश रहेको बताउनुभयो। उहाँले प्रतिनिधिमण्डलले स्थानीय क्षेत्रहरूको भ्रमण गर्ने र भागदौड़सँग सम्बन्धित जानकारी संकलन गर्न स्थलगत रूपमा रहेका मानिसहरू र अधिकारीहरूसँग भेट्ने बताउनुभयो। यसको प्रतिवेदन भाजपा अध्यक्ष जगत प्रकाश नड्डालाई बुझाइने बताउनु भएको छ। सरकारले सामाजिक सञ्जाल च्यानलहरूमा प्रसारित भिडियो सन्देशको खण्डन गरेको छ, जसमा लद्दाखका पुलिस महानिदेशक डाक्टर एसडी सिंहले सोनाम वाङचुकलाई भारतीय रक्षा मन्त्रीको निर्देशनमा कुनै प्रमाण बिना पक्राउ गरेको दावी गरेको थिए। प्रेस सूचना ब्यूरोको फ्याक्ट चेक इकाइले सामाजिक सञ्जाल पोस्टमा डीजीपी लद्दाखले त्यस्तो कुनै पनि बयान नदिएको बताएको छ। पीआईबीले जनतालाई भ्रमित गर्ने र भ्रम र आतंक फैलाउने उद्देश्यले साझा गरेका यस्ता एआई उत्पन्न भिडियोहरूबाट सावधान रहन आग्रह गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरेको वस्तु तथा सेवा कर बचत महोत्सव 22 सेप्टेम्बरदेखि शुरू भएको थियो र यसले समाजका सबै वर्गलाई फाइदा पुर्याइरहेको छ। आगामी पुस्ताको जीएसटी सुधारहरू भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो।
नए जीएसटी सुधारों के अंतर्गत सरकार ने सीमेंट, मार्बल और ग्रेनाइट जैसे निर्माण से जुड़ी चीजों पर टैक्स को घटाकर आम आदमी को बड़ी राहत दी है। नए कर ढांचे के अंतर्गत सरकार ने मार्बल और ग्रेनाइट पर कर की दरों को 12% से घटाकर 5% कर दिया है। जीएसटी में इस कटौती से निर्माण में इस्तेमाल होने वाले सामानों की लागत में कमी आई है, जिससे आवास और बुनियादी ढांचा परियोजनाएं और अधिक किफायती हो गई हैं। इसी प्रकार सीमेंट पर भी जीएसटी को 28% से घटाकर 18% कर दिया गया है।
युवा मामिला तथा खेलकुद मन्त्रालयले 2025 खेलकुद पुरस्कारका लागि आवेदनहरू आमन्त्रित गरेको छ। यी पुरस्कारहरूको सूचना मन्त्रालयको आधिकारिक वेबसाइटमा अपलोड गरिएको छ। हाम्रा संवाददाताले दिएको जानकारी अनुसार योग्य खेलाड़ी, प्रशिक्षक र संस्थाहरूले अर्को महिनाको 28 तारिकसम्म अनलाइन पोर्टल www.dbtyas-sports.gov.in मार्फत आफ्नो आवेदन बुझाउन सक्छन्। मौसम विभागले आज सौराष्ट्र र कच्छका केही भागहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आगामी 2 दिनमा अण्डमान र निकोबार, उत्तर पूर्वी छत्तीसगढ़, तटीय आन्ध्र प्रदेश र ओडिसाका केही भागहरूमा पनि यस्तै अवस्था रहने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्गा पूजाको अवसरमा भारत र विदेशमा रहेका सबै भारतीयहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। वरिष्ठ भाजपा नेता विजय कुमार मल्होत्राको निधनमा उपराष्ट्रपति, प्रधानमन्त्री, भाजपा अध्यक्षद्वारा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। भारतमा इजरायलको राजदूत रुबेन अजारले गाजामा संघर्ष समाप्त गर्ने उद्देश्यले अमेरिकी नेतृत्वको शान्ति योजनालाई समर्थन गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्नुभएको छ।
अनि सांसद हेमा मालिनीको नेतृत्वमा करूर भागदौड़को छानबिन गर्न गठित राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको प्रतिनिधिमण्डल आज कोइम्बटुर पुगेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।